हाम्रो यति बेला दुईटा कुरामा, लिने कुरामा दुईटा कुरामा विशेष जोड छ। एउटा इन्भेस्टमेन्ट ल्याउने कुरामा, दोस्रो टेक्नोलोजी ल्याउने कुरा। हामी लगानी आमन्त्रण गर्छौँ, टेक्नोलोजी पनि हामी ल्याउँछौँ। यी दुईटा कुरा हामीले, अरू कुराहरू हामी धेरै आयातमा रुचि राख्दैनौँ, तर अहिलेसम्म हाम्रो आयात यति धेरै छ कि आत्मनिर्भरतातर्फ हामीले जानुपर्नेछ। यस सन्दर्भमा हामी कमसेकम कृषिको क्षेत्रमा, जमिनको उपयोगको क्षेत्रमा, कृषिको क्षेत्रमा, यी क्षेत्रहरूमा आत्मनिर्भर हुन सक्यौँ भने आत्मनिर्भरताको सुरुवात अरू क्षेत्रहरूमा पनि हुन्छ। कृषिको आधुनिकीकरण भयो भने, कृषिको व्यावसायिकीकरण भयो भने त्यसले साइडमा कृषि आधारित उद्योगहरू पनि खोल्छ, साना मझौला घरेलु उद्योगहरू खोल्छ, प्रशोधन उद्योगहरू खोल्छ, चिस्यानका सेन्टरहरू खोल्छ, जब अपर्च्युनिटी थप सिर्जना गर्छ। र यसका इफेक्टहरू खालि उत्पादन र उत्पादकत्व वृद्धिमा मात्रै हुँदैन, सहजता, सेवा प्राप्त गर्ने वा सेवा प्रदाय गर्ने, उपलब्ध गराउने, सेवाग्राही वा सेवा प्रदायकको सजिलोको लागि मात्रै होइन कि यसले उत्पादन उत्पादकत्व वृद्धि गर्ने, त्यसको अर्थ यसले उत्पादनलाई अब ठुलो मात्राको उत्पादनतर्फ लाने, उत्पादन उत्पादकत्व वृद्धि र ठुलो मात्रामा उत्पादन, त्यस उत्पादनले बजार खोज्छ, पहिले आन्तरिक बजार खोज्छ, आत्मनिर्भरतातर्फ जान्छ, त्यसपछि त्यसले अन्तर्राष्ट्रिय बजार खोज्छ।